दर्शकबिन सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकबिन, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा नेपालको एकदमै चर्चित पोलिटिसियन गोपाल थापा सर हुनुहुन्छ। गोपाल सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
हस्, मेरो पनि।
काठमाडौँको मेयर साहब अहिले विश्वको सबैभन्दा चर्चित मेयरमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले ब्राजिलमा हुँदा हुँदा नेपालमा उहाँको कार्यालय काठमाडौँ महानगरपालिका घेरिएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
उहाँ विदेश गएको बेलामा हेर्नुहोस्, उहाँ अहिले तपाईँको ब्राजिलमा हुनुहुन्छ होइन। उहाँ विदेश गएको बेलामा, यहाँ उहाँ नभएको बेलामा, घरमा मान्छे नभएको बेला, मुली मान्छे नभएको बेला आएर घर चोरी गर्नु, अनैतिक गर्नु, लुट गर्नु, घरमा आगो लाउनु जत्तिकै हो। उहाँ नभएको बेला यस्तो धरपकड गर्ने, चित्त नबुझेको कुरा बोल्ने छ भनेदेखि त उहाँ भएको बेला गर्नु पर्यो। कुनै पनि व्यक्तिले केही कुराकोमा चित्त बुझेन भने त समग्र जो मुली मान्छे छ त्यो भएको बेला गर्नु पर्यो नि। उहाँ विदेश भएको बेला गर्न त तपाईँको यो त स्यालको ताल हो, बाघ हो, एउटा कुकुर हो, एउटा मान्छे हो, एउटा बुद्धिजीवी हो भनेदेखि तपाईँको त ऊ भएको बेला गर्नु पर्यो। डिस्कस गर्ने हो कि छलफल गर्ने हो कि विरोध गर्ने हो कि त्यो गर्नु पर्यो।
काठमाडौँ महानगरपालिकाले अब यो काठमाडौँ महानगरपालिकाभित्र होइन 100वटा जति सटर चाहिँ स्कुलहरूमा चाहिँ होस्टल चलाउनु नपाउने भनेर सटरहरू बन्द गरेर यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो काम बडा सराहनीय छ, सत्य छ, तथ्य छ, यथार्थ छ, यो हुनैपर्छ। उहाँले सारा स्कुलहरूको पनि कति राम्रो अहिले तपाईँको प्रोग्राम गर्नुभएको छ होइन, एडमिसन फी लिन नपाउने गर्नुभएको छ। अहिले अब त सबै कुरा भएको छ। अनि स्कुलको जग्गामा गएर तपाईँको क्यान्टिन खोल्ने, सुपर मार्केट खोल्ने, पसल खोल्ने, व्यापार गर्ने, सोलमारी बेच्ने, दुन्ने दिवाना गर्ने, अनि पाठ्य कम पनि नहुने, पाठ्यपुस्तक पनि नहुने, शिक्षामा चाहिँ कमी आउने, बालबच्चाले पढ्न नपाउने भएपछि त्यस्तो स्कुल के काम भयो त? अनि
महानगरपालिकाको नगर बैठक पहिलोचोटि बहिष्कार भयो भने कसरी हेर्नु भएको छ त्यो?
त्यो बहिष्कार गराएको हो, भएको होइन। तपाईँको 3जना 4जना मान्छेले आएर आर्थिक व्यय, आर्थिक एउटा आफ्नो बजेट उसको लागि उ गर्नको लागि 3जना मान्छे नआएर 3जना मान्छे असन्तुष्ट हुँदैन। 160जना व्यक्तिको तपाईँको अभिव्यक्ति राख्न नपाउनु, बजेटको कुराहरू गर्न नपाउनु भनेको कुरा त यो पनि गजबकै कुरा छ नि।
बालेन शाहले त भन्नुभयो नि शीर्ष नेताहरू 3जनाले चाहिँ मलाई कामै गर्नु दिएन भनेर त स्ट्याटसै लेखिसक्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? अनि अर्को प्रश्न पनि तपाईँलाई म बिचमा यहाँ जोड्न चाहेँ। केपी ओलीको पालामा पटक पटक हटाउनु खोज्दा पनि पहिलेको मेयरले नसकेको केपी ओलीको संरक्षणमा रहेको घरहरूलाई चाहिँ हुन्छ नि सरकारी जग्गामा बनेको संरचनाहरूलाई चाहिँ डोजर लगाएर उडाइदियो नि। बालेनको अगाडि त केपी ओलीको पनि केही लागेन। कसरी हेर्नुभयो यो चाबेलको कुरा? मैले तपाईँलाई
होइन, चाबेलको कुरा गर्नुहोस्, तपाईँको टुकुचाको कुरा गर्नुहोस्, जहाँकै कुरा गर्नुहोस्, तपाईँले भनेको कुरा ठिकै हो। 3जना अब तपाईँको हेर्नुहोस्, शीर्ष नेता भनेको छ, सिल्ली भइसकेको नेतालाई शीर्ष भनेको छ। काम गर्ने युवा र जोस जाँगर भएर देश विकास गर्छु भनेर निस्वार्थ हिसाबले आउने मान्छेलाई हाम्रो पनि आशीर्वाद छ, हामी सहयोग गर्छौँ भन्नुपर्ने ठाउँ तपाईँको एकतिर न एकतिर जालजेल गरेर एउटा न एउटा चुप लागेका कार्यकर्तालाई उचालेर बोकिदिएर यसो गर भनेर पठाउनु पनि यो गल्ती हो। हेर्नुहोस् होइन, अब अर्को कुरा तपाईँले भनेको कुरा चाहिँ किनभने बालेनले गर्न लागेका विकास निर्माणका काम जति मान्छेले विरोध गर्छ त्यो कुरो चाहिँ तपाईँको अपराधै लाग्छ। बालेनलाई विरोध गर्नु भनेको अहिलेको हिसाबमा भोलि बालेनले नराम्रो गरे, अलि राम्रो काम गरेनन्, उनको पनि आफू खुसी मात्र गरे, जनताको अनुसारको गरेनन्, अलिकति नगरलाई पनि केही गरेनन् भने हामी मिडियामै बसेर पनि अब बालेनले गडबडी गरे भनेर हामी भनौँला होइन। होइन भने चाहिँ आजसम्म जति राम्रो गर्न खोजेर अहिलेसम्म बहुदल आएको तपाईँको आज 37-38 वर्ष भयो यो नेपालमा, आज कति एउटा मेयर भए होइन, त्यो मेयरले गर्न नसकेको काम उहाँले गर्दाखेरि अहिले सबै दललाई लाज र घिन शरम भयो। त्यस कारणले उहाँको खेदो खनेको अर्थ चाहिँ यो हो।
अस्ति त केही समय अघि भनौँ न एक हप्ता अगाडि यो कबड्डी सङ्घले चाहिँ एकदमै आन्दोलन गर्यो नि, तर यहाँ त एकदमै धेरै इन्डियनहरू पनि सामेल भएको देख्यौँ। हामी पनि प्रत्यक्ष त्यो आन्दोलनमा रिपोर्टिङ गर्न गएका थियौँ। तपाईँको विचार यो आन्दोलन कसले गरायो जस्तो लाग्छ? धेरै हुन्छ नि बुद्धिजीवी व्यक्तित्वहरूले त एमाले काङ्ग्रेसले गराएको आन्दोलन भन्छन्, यसमा कसरी विश्लेषण?
होइन, म यो तपाईँलाई केही पनि भन्न चाहन्न, सबैले बुझेकै छन्, सबैले जानेकै छन्, त्यही कुरा दोहोऱ्याइरहनु आवश्यकता छैन। यो कुनै पनि सबै कुरो चित्त नबुझेर राजनीतिक अब हाम्रो फेल हुन लाग्यो। एउटा बालेन शाहले हामीलाई लाजै मर्नु काम गर्ने भए हाम्रो इज्जत भएन, हामीले आजसम्म भ्रष्टाचार गरेर खाएको पनि खोलिने भयो भन्नुको लागि राजनीतिक दलले नै उचालेको त्यो बोकेको हो, यो अरूले होइन। उहाँहरूले नगरेको भए यत्रो समयसम्म कवाडीसँग आफ्नो तालले चुप लाएर बसेको मान्छे अहिले आएर गर्छ। कवाडीलाई तपाईँको उठी बासे लगाएको हो र अलिकति खाली ठाउँमा गएर गर्नुहोस्, अलिकति हुने ठाउँ गएर गर्नुहोस्। अहिले महानगर जस्तो एउटा हरियाली बनाउँछु, महानगर अलिकति अर्कै सिटी म बनाउँछु भनेर लागेको मान्छेलाई अनि कहाँ तपाईँको सुन्धारा न्यु रोडको गेटमा ल्याएर तपाईँको जुद्धशालीको निधि लगाएर तपाईँको होइन जमलमा ल्याएर तपाईँको कवाडी खोल, कवाडी घर खोल राख भन्छ त भने त्यो कुरा त सबैले बुझ्नु परेन, लाटाले पनि बुझ्नुपर्ने कुरा हो। जहाँसम्म लाग्छ अहिले बालेन मात्रै नै हाम्रो कोही होइन, उहाँहरू अहिले राजनीति गर्ने मान्छे नै हाम्रो विरोधी होइन, तर कर्म र कामको र अलिकति फल जस्तो देखिएको त्यस्तो बोलेको हो। बालेन शाहलाई कोही पनि मान्छेले विरोध गर्नु भनेको अपराधै हो।
तपाईँ बालेन शाह फ्युचरमा के भएको हेर्न चाहनुहुन्छ? नेपालको कुन पोस्टमा भएको हेर्न चाहनुहुन्छ?
म नेपालको अब नेपालमा जुनसुकै व्यवस्था अहिले व्यवस्था फेल नखाइ त राम्रा मान्छे र अलिकति कुनै हुने मान्छे, देश विकास गर्ने, जनताको अलिकति भलो चिताउने मान्छे त आउलान् जस्तो मलाई लाग्दैन होइन। अब यदि तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था उहाँहरू संसदमा अहिले बस्नेहरूले उहाँहरूले भत्ता मात्र खाएर निदाएर नबसिकन यो लागू गर्न सक्नुभयो भने बालेन्द्र शाह यो देशको प्रधानमन्त्री हुनुभयो भने यहाँको कायापलट हुन्छ।
तपाईँलाई मैले अर्को प्रश्न जोड्न चाहेँ, एक थरी काठमाडौँ महानगरपालिकाको बासिन्दाहरूले पनि भन्नुभएको छ, बालेन एकचोटि चाहिँ मेयरमै आइदिए फेरि पनि काठमाडौँको मुहार फेरिन्थ्यो अनि 84 फेरिन्थ्यो अनि 84 पछि चाहिँ उहाँहरूले पार्टी खोल्दा राम्रो हुन्छ भनेको छ। तपाईँको विचारमा के छ?
होइन, पार्टी खोल्नु त अब त्यो जरुरी यहाँ बाध्यताले पर्छ, नखोली ग्रुप पुग्दैन, म्यान पावर नपुग्ला होइन। तर अहिले जहाँसम्म लाग्छ मलाई, मेरो विचारले अहिले तुरुन्तै बालेन्द्र शाहले पार्टी खोलेर पार्टीले बनाएर तितर बितर बनाएर सारा भत्किएको पार्टी चकनाचुर भएको दलले सारा दलदलमा फसेको देख्दा बालेन्द्र शाहले छिटै पार्टी खोल्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। बरु स्वतन्त्र रूपले नै आफ्नो एक्टिभ मान्छेहरू ठाउँ ठाउँमा खडा गरेर स्वतन्त्रलाई नै अगाडि बढाउनु पर्छ। पार्टी र दलको झल्दो त्यो दलदलमा फसेपछि कुनै विकास निर्माण गर्नुको लागि पनि तपाईँ माथिल्लो लेभलको आदेश नभइकन आज्ञा नभइकन गर्न नपाउने हुनाले स्वतन्त्रले चाहिँ आफ्नो खुसीले गर्न पाउने भए स्वतन्त्र नै ठिक छ भन्ने उहाँलाई लागेको छ।
तपाईँको विचारमा अहिले काठमाडौँ महानगरपालिकाको यो हुन्छ नि न्यु रोडमा एकदमै विवाद छ, फुटपाथको विवादलाई कसरी लिनुभएको छ तपाईँले? मेयर बालेन शाहले चाहिँ रोड हुन्छ नि काठमाडौँ महानगरपालिकाभित्र रोड मापदण्ड अनुसार रोडलाई छोडेर त्यहाँको चाहिँ फुटपाथलाई चाहिँ अलिकति बढाउने भनेको छ। यहाँ त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ ठुलो रोड चाहिन्छ भनेर बढाउनु दिनुभएको छैन। एक हप्ता दुई हप्ता भइसक्यो, त्यहाँ आन्दोलन पनि भइरहेको छ, कसरी हेर्नु भएको छ?
यो काठमाडौँ बासिन्दा पुरा बासिन्दाले त्यो भनेको होइन, तपाईँको 22 नम्बर वडाको वडा अध्यक्षलाई चित्त नबुझेर यो कुरा गरेको हुन्।
हजुर,
सारा लाको भत्काएर बार भत्काएर लाँदा पनि यही जनता तपाईँ हाम्रै दिनु दुखेको रगत पसिना नष्ट भयो। सारा अब कवाडीले त तमासा झिक्यो, बोट बिरुवा अब हरियाली बनाएको ठाउँको लहर मिर्का एउटा मिर्काउनले 10वटा ल्याएर रोप्नु पर्यो। यी कुराहरू सम्पूर्ण तपाईँको जानाजान स्थानीय जनताले विरोध गरेको होइन। यो अलिकति केही स्थानीय जनताको खोल ओढेर आएर केही एउटा आसेपासेले तपाईँको कुनै दैचिउरेले गरेको कार्य हो। यो कार्यले कुनै असर पनि पर्दैन। अब तपाईँ फुटपाथ बढाउने भने त सबैको लागि भलो हो नि बाबा। यहाँ कुरो किन नबुझेको भने न्यु रोडमा जति बन्छ भोलि भोलि नसोचेका र नदेखेको कुरा बनेर आउँछन्, तर गर्न लागे मान्छेलाई गर्न दिनु चाहिँ पर्यो भन्ने मलाई लाग्छ।
जाँदा जाँदै तपाईँले बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
म बालेन्द्र शाह त हेर्नुहोस् बलवानै हो, बालेन्द्र शाह त पृथ्वीनारायणको झझल्को आयो। बालेन्द्र शाहले डराउनु पर्दैन यस्तो विकास निर्माणको काम। अब देश विदेश राष्ट्र अन्तर्राष्ट्र पनि उहाँलाई तपाईँको आशीर्वाद मिलेकै छ। आम नेपाली जनताले पनि बालेन्द्र शाहलाई कुनै चुइक्क गर्यो भने अब चुप लाएर बस्नेवाला छैन।
तपाईँलाई फेरि अन्तिम एउटा प्रश्न राख्दा, त्यहाँ फुटपाथ बढाउने हुन्छ नि, अब त्यहाँनिर नमानेको कारणले त्यहाँ न्यु रोडको जनताले त भन्दैछ नि बालेन त बाघको शैलीमा आयो, बालेनको दिमाग छैन भनिरहेछ अस्ति हाम्रै मिडियामा, के भन्न चाहनुहुन्छ त्यहाँको बासिन्दालाई?
त्यो बासिन्दाले दिमाग छैन भनेको होइन, झुक्किएर त्यो बोलेको हो। बाघ जसरी आए राम्रो गर्छन्, यी बाघे जस्तो शक्तिशाली रहेछन्, यिनले चाहिँ बनाउँछन्, बालेन्द्र होइन बाघ रहेछन् भन्न खोजेको। अलि आवेशमा भोग्दाखेरि अलिकति त्यो बोलीमा अलि लबा छ, अलि बोली चिप्लिया मात्रै हो, उहाँहरूले त्यसो भनेको छैन। बालेन्द्रलाई उहाँले सधैँ आशीर्वाद दिएको छ, सधैँ साथ दिन्छौँ भनेर काठमाडौँको जनताले भनेकै छ।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।